बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाबुराम भट्टराई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
एमसीसी सम्झौता छिटो अनुमोदन गर्नुपर्छ भन्दै आएका डाक्टर बाबुराम भट्टराईले एमसीसीमा राष्ट्रिय सहमति गरेर छिटो अनुमोदन गर्नुपर्ने बताएका छन्। अहिले एमसीसीको विषय गिजोलेर विवादास्पद बनाइएको आफ्नो पार्टी जसपाले एक्लै निर्णय गर्न नसक्ने भन्दै सोमबार आफ्नै गृह जिल्लामा पत्रकार सम्मेलनमा कुरा गर्दै यस्तो भनेका छन्। एमसीसीको विषय बडो पेचिलो रूपमा उठेको छ। यो विषयमा मेरो जहिले पनि निरन्तर भनाइ के छ भने राष्ट्रिय मामिलाहरूमा प्रमुख दलबीच समझदारी बनाएर अगाडि बढ्नुपर्छ। दलगत राजनीति र दलभित्रको पनि गुटीय राजनीतिका निम्ति राष्ट्रियताका प्रश्नहरूलाई गिजोल्याउने कामहरू हुँदै आएको छ, त्यो गर्नु हुँदैन। एमसीसी भनेको विशुद्ध एउटा अनुदान सहयोग सम्झौता हो। यस्तो सम्झौता थुप्रै देशहरूसँग हुने गरेको छ, तर सबैभन्दा ठुलो सम्झौता भएको छ। देशमा भारत, अमेरिका, चीनको त्रिपक्षीय सामरिक द्वन्द्व मडारिँदो छ। यसलाई मध्यनजर गर्दै यो प्रोजेक्ट सम्झौता भए पनि संसदबाट साधारण बहुमतबाट अनुमोदन गर्ने भन्ने प्रावधान राखिन पुगेछ, जबकि हाम्रो संविधान अनुसार त्यो आवश्यक थिएन। गिजोलिन त्यहीँबाट पुग्यो। तर किन यस्तो भएछ भनेर बुझ्दा एमसीसी टोली पनि आयो। सबैसँग बुझ्दाखेरि विगतमा यस्ता सन्धि सम्झौतामा विवाद भएकाले राष्ट्रिय सहमति जुटाउन सहज हुन्छ भन्ने कोडबाट हाम्रै तर्फबाट राखिएको रहेछ। तर हाम्रो त कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै भने झैँ सिक्ने कुरा भएन। सरकारमा छँदा एउटा कुरा, सरकारबाट बाहिर गएपछि अर्कै कुरा गर्ने हाम्रो प्रवृत्ति हो। र केही दलहरू खास गरी पुराना कम्युनिस्ट साथीहरूको जुन धङधङी छ त्यो धङधङी छोड्न नसकेको कारणले गर्दा उहाँहरूको आन्तरिक पार्टीको सङ्घर्ष पनि प्रतिबिम्बित हुन पुग्यो। तेस्रो कुरा चाहिँ राजनीतिक द्वन्द्वको बाछिटा पनि त्यहाँ पर्यो। भारतसँग सहयोग लिँदा चीन र अमेरिकी पक्षले भित्रभित्रै उक्साइदिने, चीनसँग सहयोग लिन खोज्दा भारत र अमेरिकी पक्षले उक्साइदिने, अमेरिकासँग लिन खोज्दा चीन र भारत पक्षले उक्साइदिने, यस्तो पनि जोडिन पुग्यो। यी सबै कारणले गर्दा यो गिजोलिएर जनस्तरमा भ्रम र कित्ताबन्दी हुन पुगेको छ। यो बेठिक छ। त्यसैले राजनीतिक दलहरूको छिटोभन्दा छिटो सहमति गरेर यो सम्झौतालाई अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुन्छ। तर हाम्रो पार्टी जसपा एक्लैले त निर्णय गर्न सक्दैनौँ, त्यसैले राष्ट्रिय सहमतिबाटै टुङ्गो लागोस् र यस सम्झौता राष्ट्रिय हितमा हुने गरी अगाडि बढाउनु नै उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। यस्तो भन्दै जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्नु नै राष्ट्रिय हितमा हुने बताएका छन्। यसरी नै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतिमा सुमारले नेपालले एमसीसी अनुदान अस्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिएकी छिन् भनेर पनि बजारमा हल्ला चलिरहेको छ। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेको बेला गत बिहिबार नेपाल आएकी सुमारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसिएका पदाधिकारीसँगको छलफलमा यस्तो चेतावनी दिएको खुल्न आएको छ। उपाध्यक्ष सुमारले विश्व बैङ्क र अमेरिकाको सम्बन्ध के हो, एसियाली विकास बैङ्क लगायत अन्य दात्री निकाय र संस्थामा अमेरिकाको पहुँच कस्तो छ भन्दै अमेरिकाले चाहे नेपालले लिँदै आएको अधिकांश सहयोगमा तत्कालै प्रभाव पार्न सक्ने बताइन्। एमसीसी अस्वीकार भए वैदेशिक सहयोग रोकिने सुमारको चेतावनी भनेर नागरिक दैनिकले समाचार छापेको छ। सुमारको यस्तो चेतावनीलाई सूर्यराज आचार्य लेख्नुहुन्छ, यस्तो चेतावनी कसैको हितमा छैन। सहयोग लिदेऊ भन्ने चरणमा नै यस्तो चेतावनी आउने हो भने सहयोग स्वीकार गरेपछि दाताले भने जस्तो नहुँदाको चेतावनी झन् कस्तो होला। हामी वैदेशिक सहयोगको रणनीतिक ट्र्यापमा पर्दै गएको सङ्केत, परनिर्भरता घटाउँ, वैदेशिक सहयोग नीतिको समीक्षा गरौँ भन्दै डाक्टर सूर्यराज आचार्य ट्विट गर्नुहुन्छ। डाक्टर बाबुराम भट्टराई र फतिमा सुमारको यस्तो अभिव्यक्तिप्रति तपाईँको धारणा के रहेको छ हामीलाई बताउनुहोला। एमसीसीको विवादसँगै चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको पनि चर्चा चुलिरहेको छ। बीआरआईको बारेमा हामी आउँदा एपिसोडमा चर्चा गर्नेछौँ। तात्तातो रहेको एमसीसी विषयवस्तु कार्यान्वयन गर्ने या नगर्ने विषयले ध्रुवीकृत भएका नेपालका राजनीतिक दलहरू र दलभित्रैका विभिन्न विचारहरू आन्दोलन र विरोधका आवाजहरू जसले नेपाल आमाप्रति एमसीसी जस्तो घातक विषय प्रवेश गरेर गद्दारी गर्न नहुने भन्दै आए, कोही परिमार्जन गरेर संसदबाट पास गर्नुपर्छ भने, तर कोहीले बुँदा परिमार्जन गरेपछि संसदबाट पास गर्नै नपर्ने बताए। साथै कोही यसलाई कार्यान्वयन गर्न पर्छ भनेर लागे त कोही अमेरिकी चालबाजी र इतिहास हेरेर उसलाई प्रवेश गर्न दिनै नहुने र एमसीसी आउनै नहुने बताउँछन्। यसरी एक किसिमको वैचारिक सङ्घर्षमा देश रुमलिरहेको छ। संसदबाटै कानुन बनाएर पास गराउनु पर्ने एमसीसीको सम्झौता छ र अझै नेपालको कानुनभन्दा माथि रहेको भान हुने विश्लेषकहरू पनि बताउँछन्। साथै एमसीसी आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्दै अमेरिकी राजनीतिक विशिष्ट व्यक्तिहरूले भनेकाले पनि यो विवादास्पद भइरहेको देखिन्छ। आफ्नो देशको सार्वभौमिकता र अखण्डतामा आँच आउने काम गर्न नहुने र हाम्रो जस्तो भूपरिवेष्टित देश र अझ नेपाल देश जो असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको छ, त्यसले आफ्नो देशलाई अरूले खेल्ने मैदान बनाउनु कदापि हुँदैन र देशको हितमा हुँदैन। जे सम्झौताहरू र लगानी भित्र्याउँदा पनि धेरै विचार पुर्याएर र आफ्नो देशलाई सर्वोच्च मानेर गर्नुपर्ने हुन्छ। एमसीसीका बारेमा यस्ता विषयवस्तुहरू हामी निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रा पुराना एपिसोडहरू पनि हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। कृपया हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला र साथै सल्लाह र सुझाव पनि दिँदै गर्नुहोला।
अमेरिकी कानुन लागू हुने भन्ने कुरो कहीँ लेखिया छैन भन्नुहुन्छ, सफेद झुट। म तपाईँहरूलाई दफा भनिदिन्छु, यहीँ छ, तपाईँहरूलाई अहिले हेर्न चाहनुहुन्छ भने देखाइदिन्छु। एमसीसी कम्प्याक्टको दफा 3.3 मा के लेखेको छ भने नेपाल सरकारले यो एमसीसी लिएपछि अमेरिकी सरकारको, अमेरिकाको एमसीसी ऐन 2003 को दफा 607 मा भएको व्यवस्था पालन गर्नुपर्ने छ। त्यसमा के छ? त्यसमा 13वटा भारी भरकम शर्त छन्। तपाईँहरूको यहाँ मिडियामा पनि यो छलफलै आएको छ। कस्ता शर्त छन्? लोकतन्त्र, मानव अधिकार, खुला समाज, यो निजीकरण, मार्केट व्यवस्था, निजी सम्पत्तिको सुरक्षा, तपाईँको एनजिओ आइएनजिओलाई अङ्कुश लगाउन नपाइने। झट्ट सुन्दा ती लोकतान्त्रिक कुरा हुन्, म पनि समर्थन गर्छु। प्रश्न के हो भने हाम्रो लोकतन्त्रको अभ्यासमा त्यस्ता मुद्दाहरूमा हामीलाई अमेरिकी सहयोग चाहिने हो? हामीले अमेरिकी, हाम्रो यहाँ गडबड कुनै पार्टीले चाहिने अलि निरङ्कुश हुने भयो भने छडी लिएर बस है अमेरिकी राजदूत भन्न खोज्या हुँ भने तपाईँहरू मान्नुहुन्छ भने it's fine, otherwise मेरो अब्जेक्सन त्यसमा हो र त्यो बसमै आएको छैन। आउनुहोस् न, यहाँको पोइन्ट पोइन्ट यहाँ म सबै दस्तावेजहरू छन्। तपाईँको पूर्व उहाँले नै लिनुभएको थियो, पूर्व अर्थमन्त्री, म सम्मान गर्छु, विद्वान हुनुहुन्छ रामशरण महत, उहाँले स्पष्ट भन्नुभएको छ त यो आयोजना 5 वर्ष सक्ने भन्दा अरू चाहिने कुनै उद्देश्य छैन, अभाका शर्त त्यसको लागि मात्रै हो। अमेरिकी कानुन लागू हुनुपर्छ भन्ने उहाँले नपढेका भ्रम फैलाएको भन्नुभएको होइन। उहाँले 3.3 पढ्नुहोस्। अमेरिकी त्यो त एमसिए 1 को दफा 607 भनेको त नेपालको कानुन त होइन, त्यो त अमेरिकी कानुन हो। र अघि तपाईँले अघि एकदम त्यसै भएर म सम्मान गर्छु उदयजीलाई, उहाँले इमान्दारी साथ भन्नुभयो हामीले सुरुमा यसको जति बहस गर्नुपर्ने थियो गरिएन। उहाँहरूलाई फुर्सद हुँदैन, यत्र भारी भरकम डकुमेन्ट पढ्ने व्यस्त मान्छेहरू हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ, हामी जस्तै डिग्रीधारीहरूको ब्रिफिङ सुन्नुहुन्छ र त्यो ब्रिफिङ गर्ने नै मान्छेहरू एमसिसीको कन्सल्ट्यान्ट हुनुहुन्छ।
अब चाहिँ चाँडो नै संसदमा प्रस्ताव गरेर चाहिँ नि यो एमसिसी को चाहिँ नि सम्झौतालाई चाहिँ नि अविलम्ब चाँडो चाहिँ नि यसलाई अनुमोदन गरिनुपर्छ, जुन चाहिँ नि राष्ट्रको हितमा छ, होइन? संशोधन चाहिँ नि मेरो विचारमा केही पनि आवश्यक छैन।